आजको क्लासमा हामीहरू इन्टामिबा हिस्टोलाइटिका पढ्दैछौँ। इन्टामिबा हिस्टोलाइटिका लाइफ साइकल पनि इम्पोर्टेन्ट अनि यसको मोर्फोलोजिकल फर्महरू पनि इम्पोर्टेन्ट छ। एउटै भिडियोमा यो पढाएर पोसिबल नहोला जस्तो लागेर मैले पार्ट 1 पार्ट 2 गरेर दुईटा भिडियोमा यो प्यारासाइटको बारेमा पढाउँदैछु है। फर्स्ट अफ अल इन्टामिबा हिस्टोलाइटिकाको मिनिङ बुझौँ। इन्ट, इएनटी इन्ट देखिरहेछौँ हामी है। इन्ट भनेको इनसाइड, भित्र है। अमिबा भित्र बस्ने अमिबा है। इन्ट अमिबा मतलब होस्टको बडीभित्र बस्ने अमिबा। अनि हिस्टो देखिरहेछौँ, हिस्टोको मिनिङ टिस्यु खाने है। लाइटिका लाइसिस प्रोसेसबाट खाने है। ह्युमनको बडीभित्र बसेर टिस्युजहरू, सेल्सहरू खाने जुन अर्ग्यानिजम छ त्यसैलाई हामी इन्टामिबा हिस्टोलाइटिका भन्दैछौँ है। अब यसलाई पढ्दैछौँ डिस्ट्रिब्युसनबाट। विश्वभरि इन्टामिबा हिस्टोलाइटिका विश्वभरि नै फैलिसकेको प्यारासाइट हो। यसको डिस्ट्रिब्युसन वर्ल्ड वाइड अथवा सिम्पली कस्मोपोलिट्यान लेख्न सक्छौँ। अनि कमन इन युजुअली प्यारासाइट्सहरू त पुवर सेनिटरी एरियाजमा पाइन्छ, जुन ठाउँमा सरसफाइ छैन, जुन ठाउँमा ओपन फिल्डमा मान्छेले दिशा गर्छन् त्यो ठाउँमा यस्तो प्यारासाइट्सहरू चाहिँ कमन हुन्छ, जुन चाहिँ फिको ओरल रुट भन्छ कि मान्छेको फिसेसबाट अथवा स्टुलबाट मान्छेको मुखसम्म जाने जुन रुट फलो गर्ने प्यारासाइट्सहरू छन् त्यो प्यारासाइट्सहरूलाई हामी चाहिँ युजुअली पुवर सेनिटरी एरियाजमा कमन हुने प्यारासाइट भन्छौँ है। अब पढ्दैछौँ यसको ह्याबिट एन्ड ह्याबिट्याट। ह्याबिट थाहा छ हामीलाई, बानी। ह्याबिट्याट यो कहाँ बस्छ है, बानीमा युजुअली यसले के खान्छ त्यो लेख्ने है। अब यसको ह्याबिट हेरौँ। ह्याबिट फोकस गर्दाखेरि के खाने रहेछ त भन्दाखेरि feeds on cells and tissues, cells and tissues from inner layer of large intestine. ह्युमनको large इन्टेस्टाइनको कोलोनमा बस्ने प्यारासाइट हो यो है। यसको ह्याबिट्याटको कुरा गर्दाखेरि यो बस्ने कहाँ रहेछ? लार्ज इन्टेस्टाइनमा। लार्ज इन्टेस्टाइनको तिनवटा पार्ट छ, के के हो त? एउटा सेकम सुरुको भाग, त्यसपछि कोलोन, कोलोनमा डिसेन्डिङ कोलोन अनि ट्रान्सभर्स कोलोन, एसेन्डिङ कोलोन, तिनटै कोलोन पर्यो। अनि त्यसपछि रेक्टम। त्यो तिनवटा पार्टमध्ये इन्टामिबा हिस्टोलाइटिका ह्युमनको लार्ज इन्टेस्टाइनको बस्ने कहाँ भन्दाखेरि कोलोन पार्टमा बस्छ है। यसरी हेर्दाखेरि हामीले के बुझ्यौँ त? ह्याबिट्याट के रहेछ? It settle in अथवा it is found in large intestine of man, specially in the colon. ठिक छ, ह्याबिट्याट भयो। अनि ह्याबिटमा चाहिँ अब त्यहीँ बसेर यसले के खाने रहेछ? म्युकोसल लाइनिङ भन्छ के। इनर लेयर भनेको म्युकोसा लेयर हो है। अनि त्यही म्युकोसा लेयरको सेल्स र टिस्युज खान्छ। त्यसलाई सिम्प्लिफाई गर्दाखेरि it feeds on cells and tissues in the inner. पढ्दैछ यो प्यारासाइटको मर्फोलोजी। मर्फोलोजी भनेको एक्सटर्नल फिचर। यसलाई हेर्दाखेरि यो कुन कुन स्टेजमा एक्जिस्ट गर्छ। जस्तो इक्जाम्पलको लागि मानौँ ह्युमनको मर्फोलोजिकल स्टेज भनेको कुन कुन हुनसक्छ? बच्चा स्टेज भयो, एडल्ट स्टेज भयो, हैन, ओल्ड स्टेज भयो, तिनवटा स्टेजमा एक्जिस्ट गरे। जस्तै यो प्यारासाइट मर्फोलोजिकली हेर्दाखेरि कुन कुन स्टेजमा हामीले एक्जिस्ट गरेको भेट्टाउँछौँ, त्यही कुरा हामी मर्फोलोजीभित्र पढ्दैछौँ। योसँग कस्तो कस्तो एक्सटर्नल स्ट्रक्चरहरू छ त्यो कुरा स्टडी गर्दैछौँ। एन्टामिबा हिस्टोलाइटिका 3 मर्फोलोजिकल स्टेजमा एक्जिस्ट गर्छ। फर्स्ट वानलाई हामी ट्रोफोजोइट स्टेज भन्छौँ है। ट्रोफोजोइट स्टेज कस्तो देखिन्छ पढ्न बाँकी छ। अर्को स्टेज छ प्री सिस्टिक स्टेज भन्ने। प्री भनेको पहिला, सिस्टिक मतलब सिस्टको वाल बनाउन भन्दा पहिलाको स्टेजलाई प्री सिस्टिक स्टेज भन्यौँ है। अब next stage is cystic stage. Job parasite मान्छेको मुखबाट खाने जुन प्यारासाइट छ अथवा मान्छेको पेटमा सर्भाइभ गर्ने जुन प्यारासाइट छ, मान्छेको इन्जाइमेटिक इन्भाइरोमेन्ट, मान्छेको बडीभित्रको अथवा एसिडिक इन्भाइरोमेन्टसँग रेसिस्ट गर्नको लागि प्यारासाइटले युजुअली सिस्टको वाल बनाउँछ है। सिस्टको वाल बनाइसकेको स्टेज सिस्टिक स्टेज। सिस्टको वाल कस्तो हुन्छ? प्रोटेक्टिभ नेचरको हुन्छ, रेसिस्टेन्ट।
होस्टको इन्जाइमेटिक इन्भाइरोमेन्ट अथवा इन्जाइम्सहरूलाई अथवा अरू कुनै जुन एचसिएलहरू छ तिनीहरूलाई चाहिँ प्यारासाइटको शरीरभित्र छिर्नबाट रोक्छ। जस्तो हामी वाटर रेसिस्टेन्ट वाल्स भन्छौँ, त्यस्तै सिस्टिक जुन वाल छ अथवा सिस्टको जुन वाल छ त्यो चाहिँ के हुन्छ? रेसिस्टेन्ट हुन्छ। त्यो भित्र कुनै पनि होस्टको इन्जाइमेटिक इन्भाइरोमेन्ट इन्टर गर्न सक्दैन अथवा इन्जाइम्सहरू अथवा कुनै पनि हाइड्रोक्लोरिक एसिड्सहरू हैन, कुनै पनि केमिकल सब्सटेन्स छ जुन होस्टको बडीमा छ, डाइजेसनको लागि प्रेजेन्ट छ, त्यो चाहिँ इन्टर गर्न सक्दैन। त्यस्तो वाललाई सिस्ट वाल भन्छ है। के के भयो? Outer wall, protective wall, resistant wall and refractile भन्छ कि ग्लास जस्तो बाहिरबाट त्यो कभर छ कि छैन नदेखिने खालको हुन्छ। ठिकै छ, तिनवटा मोर्फोलोजिकल स्टेजमा एक्जिस्ट गर्छ भनिरहेछौँ। तिनवटा स्टेजमा एक्जिस्ट गर्छ भने ट्रोफोजोइट स्टेज चाहिँ कस्तो देखिन्छ? यसको ट्रोफोजोइट स्टेज यस्तो देखिन्छ है। यो यसरी सरसर्ती भित्रपट्टि साइटोप्लाज्मको मात्रै सेप हेर्दाखेरि हामीले कस्तो देखिरहेछौँ? It is oval or spherical, गोलो अथवा अन्डा आकारको हुन्छ है। अनि अब यो हेर त, यसलाई कम्प्लेक्स मान्छौँ क्या हामीहरू, एकदमै गाह्रो, ओहो कस्तो गाह्रो चित्र होला जस्तो लाग्छ हामीलाई है। तर एउटा सेल भएको अर्ग्यानिजम कसरी गाह्रो हुन्छ? हाम्रो बडी हेर त, लाखौँ सेल्स छ, करोडौँ सेल्स छ, हामी कति कम्प्लेक्स छौँ? हाम्रो हात छ, खुट्टा छ, इन्टरनल अर्ग्यान्स छ, कति सेल्स छ, नम्बर्स अफ टिस्युज छ, भेरिएबल फङ्सन सो गर्छ। यो त कति इजी हैन? किन easy? Because only one cell, एउटा मात्रै सेल छ है। त्यो एउटा मात्रै सेल भएको अर्ग्यानिजमको बडी कस्तो छ? ओभल सेपको छ। के छ यसको बडीभित्र? साइटोप्लाज्म छ। सेलभित्र के हुन्छ? साइटोप्लाज्म छ। Cytoplasm is clearly divided into ectoplasm and endoplasm भन्छ के। इक्टोप्लाज्म जुन चाहिँ आउटर पार्टमा छ हैन, जुन चाहिँ क्लियर छ, र इन्डोप्लाज्म सेल साइटोप्लाज्मको इन्डोप्लाज्ममा ग्रान्युल्सहरू छ। Granular inner endoplasm is present in it हो। सेलको साइटोप्लाज्म दुई भागमा डिभाइडेड भयो, इक्टोप्लाज्म अनि इन्डोप्लाज्म। अगाडि जाँदैछौँ, बाँकी के छ? एउटा न्युक्लियस छ। Nucleus is large, nucleus is prominent and centrally located देखिरहेछौँ, बिचमा छ। अब के छ? फ्यु इन्जेस्टेड फुड भ्याक्युल्स छ यसको सेलभित्र। भनेपछि यो प्यारासाइट हो, हाम्रो बडीभित्र गएर सेल्स र टिस्युज खान्छ भन्ने कुरा हेबिट्याटमै पढिसकेका थियौँ। भनेपछि यो जुन देखिरहेछौँ यो हाम्रो बडीको सेल्सहरू यसले खायो, खाएपछि यसको सेलभित्र जाँदाखेरि यो चाहिँ भ्याक्युलेटेड फर्ममा अथवा फुड भ्याक्युल बनेर गयो हो, त्यही छ देखिरहेछौँ। र मुभमेन्टको लागि होस्टको बडीमा अथवा ह्युमन बडीमा एक ठाउँबाट अर्को ठाउँमा यसलाई मुभ गर्नु छ भने मुभमेन्टको लागि यसको बडीमा के हुन्छ? स्युडोपोडियम हुन्छ। यसको मतलब हाम्रो हात खुट्टा भने जस्तै यसको चाहिँ के हुँदो रहेछ? स्युडोपोडियम है, पी साइलेन्ट हुन्छ, एउटा मात्रै हुने भएकोले स्युडोपोडियम भनेको, नत्र के भन्थ्यौँ? स्युडोपोडिया भन्थ्यौँ है। ट्रोफोजोइट स्टेजको कुरा गर्दाखेरि सरसर्ती हेर्दाखेरि कति रहेछ? 20 देखि 30 माइक्रोन मिटर यसको साइज है, 20 to 30 micron meter in diameter, एउटा साइज सम्झिनु पर्यो, 20 to 30 micron meter in diameter भयो हैन। स्फेरिकल छ भने डायमिटर, ओभल छ भने लेन्थ। त्यसपछि अर्को के भयो त भन्दाखेरि a central nucleus, a central large nucleus present भन्न सक्यो, यो कुरा गर्नु पर्यो। अर्को के छ? फुड भ्याक्युल्स छ। Food vacuoles are present inside the cell cytoplasm are present हैन। अब के छ? सेलको साइटोप्लाज्म इक्टोप्लाज्म र इन्डोप्लाज्ममा डिभाइडेड छ, जुन कुरा हामी डायग्रामबाटै लेख्न सक्छौँ है। यो भयो ट्रोफोजोइट स्टेज। र ट्रोफोजोइट स्टेजमा एउटा कमन कुरा के हो त भन्दाखेरि ट्रोफोजोइट स्टेज जुनसुकै प्यारासाइटको, यदि प्रोटोजोआन प्यारासाइट हो र ट्रोफोजोइट स्टेज आउँदैछ भने ट्रोफोजोइट स्टेज एक्टिभ स्टेज हो, ट्रोफोजोइट स्टेज खन्चुवा स्टेज, फिडिङ स्टेज हो। अब मान प्यारासाइट हो र ह्युमनको बडीभित्र बस्छ र खान्छ भने यो स्टेज के पनि हुन्छ? प्याथोजेनिक स्टेज पनि हुन्छ। प्याथोजेनिक स्टेज भनेको असर गर्ने स्टेज, because feeding stage हो, सेल्स टिस्युज खाइरहेछ बडीभित्र बसेर हैन? मर्फोलोजीमा ट्रोफोजोइट स्टेज बुझ्यौँ हैन त? ट्रोफोजोइट स्टेजमा सेप जान्यौँ, साइज जान्यौँ, न्युक्लियस छ, फुड भ्याक्युल्स छ, मुभमेन्टको लागि स्युडोपोडियम प्रेजेन्ट छ, इक्टोप्लाज्म इन्डोप्लाज्ममा डिभाइडेड छ सेलको साइटोप्लाज्म, र this is active stage, this is feeding stage, this is असर गर्ने स्टेज। जब हामीले ट्रोफोजोइट स्टेज बुझिसक्यौँ, हामी जाँदैछौँ के बुझ्नलाई? प्रिसिस्टिक स्टेज बुझ्नलाई जाँदैछौँ है। अब यो जुन प्रिसिस्टिक स्टेज छ, प्री भन्ने बित्तिकै के भयो त? पहिल्यै, अगाडि नै, के बन्नभन्दा पहिला, सिस्टको वाल बन्नभन्दा पहिला, सिस्टको वाल बन्नभन्दा पहिलाको स्टेजलाई प्रिसिस्टिक स्टेज भन्ने रहेछ। जब ट्रोफोजोइटले खाना छोडिदिन्छ है, खाइन्जेल यो आफू एउटाबाट दुईटामा बाँडिन्छ, यङ ट्रोफोजोइट बन्छ, फेरि त्यसले खान्छ, म्याच्योर ट्रोफोजोइट बन्छ। जब खाना छोडिदिन्छ, खाना छोडेपछि बल्ल यसले के बनाउँछ? प्रिसिस्टिक स्टेज बनाउँछ। प्रिसिस्टिक स्टेजमा अ लार्ज प्रोमिनेन्ट न्युक्लियस, जुन चाहिँ ट्रोफोजोइटमा भन्दा पनि ठुलो छ, प्रोमिनेन्ट प्रष्ट देखिरहेछ। र यसमा के छैन त भन्दाखेरि यसमा food vacuoles are absent, food vacuoles are absent, food vacuoles छैन है, यहाँ देखिरहेछौँ एउटा कुरा यो छैन। अर्को कुरा यसको साइज 10 देखि 20 माइक्रोमिटर इन डायमिटर, डायमिटरमा 20 देखि 30 माइक्रोमिटर हुन्छ। सेप देखिरहेछौँ कस्तो छ, स्फेरिकल छ, स्फेरिकल। अर्को कुरा के हेरिरहेछौँ त भन्दाखेरि योसँग एउटा ब्लन्ट स्युडोपोडियम, जस्तो यहाँनिर हेर स्युडोपोडियम के छ, यसरी पोइन्टेड स्युडोपोडियम छ हैन, भने त्यो स्युडोपोडियम रिड्युस भएर यहाँनिर के बनेको छ त ब्लन्ट, ब्लन्ट भनेको बोधो भन्छ के, जस्तो यो पोइन्टेड भयो, यो ब्लन्ट भयो है, त्यस्तै यसमा के छ blunt pseudopodium present, blunt pseudopodium present भनेको छ, ठिक छ नि। ल यो भयो प्रिसिस्टिक स्टेजको कुरा हो। अब यसपछि हामी जाँदैछौँ सिस्टिक स्टेज बुझ्नतिर। सिस्टिक स्टेजमा हामी के बुझ्न सक्छौँ त भन्दा अघि नै मैले भनिसकेँ, सिस्टिक स्टेज मतलब सिस्टको वाल भएको स्टेज हो। भनेपछि it consist of outer resistant refractile protective cyst wall. योसँग जुनसुकै प्यारासाइटको, जब तिमी प्रोटोजोन प्यारासाइट पढिरहेछौ अथवा अरू कुनै प्यारासाइट पढिरहेछौ जसमा सिस्टिक स्टेज आउँछ, जस्तो कि टेनिया सोलियममा सिस्टी सर्कस सेलुलोसे भन्ने आउँछ, त्यस्तै कुनै प्यारासाइटमा यदि सिस्टिक स्टेज आएको छ भने यो लाइन सबैमा लेख्न सक्छौ है। योसँग सिस्टको वाल छ र सिस्टको वाल चाहिँ आउटर वाल हो, रेसिस्टेन्ट वाल हो, रिफ्र्याक्टाइल वाल हो, प्रोटेक्टिभ वाल हो, यो कुरा लेख्न सक्छौ है। त्यसपछि यहाँ हेर त, अब यसले के गर्छ त न्युक्लियस डिभिजनमा लैजान खोज्छ के। यसले अब के गर्छ, सिङ्गल न्युक्लियसलाई डिभाइड गर्छ, कतिवटामा भन्दाखेरि divide into two nuclei, into two nuclei, एउटा न्युक्लियसलाई बाँडेर दुईटा बनाउँछ। अनि त्यसपछि के गर्छ, अगेन डिभाइड गर्छ, अगेन इन्टु फोर न्युक्लियाई, फेरि चारवटा न्युक्लियाईमा डिभिजन गराउँछ। र यो प्रोसेसमा यसलाई इनर्जी चाहिन्छ, क्रोमेटिन मेटेरियल चाहिन्छ। त्यो भएर यो स्टेजमा हामीले छोड्नै नहुने, बिर्सिनै नहुने चिज के हो त भन्दाखेरि ड्युरिङ the process, nuclear डिभिजनको प्रोसेसमा during the process it gain के चिज गेन गर्छ त, यो सिगर सेपको भन्छ के, सिगर सेपको भनेको सिगरेट आकारको है, चुरोट आकारको, अलि ठुलो चुरोटलाई सिगार भन्छ। It gain cigar shaped chromatid bars अथवा क्रोमेटिड बडिज भन्छौँ। एन्ड अब इनर्जीको लागि यसले के स्टोर गर्छ त, ग्लाइकोजिन मास है। यसलाई न्युक्लियस डिभिजन गर्नको लागि इनर्जी चाहिन्छ र बिचमा यसले के गर्छ त? ग्लाइकोजिन मास स्टोर गर्छ है। Then अब बल्ल यसले के गर्छ त? Then it change, अब यसले चेन्ज गर्छ, केलाई चेन्ज गर्छ? युनिन्युक्लिएट सिस्टलाई, युनिन्युक्लिएट सिस्टलाई चेन्ज गर्छ। It change uninucleate cyst into binucleate cyst, binucleate cyst, and then the quadrinucleate cysts respectively भन्छौँ है, रेस्पेक्टिभली है। पहिला युनि, त्यसपछि बाई, त्यसपछि क्वाड्रिन्युक्लिएट सिस्ट। भनेपछि युजुअली हामीले इन्टामिबा हिस्टोलाइटिकामा मोर्फोलोजीमै झुकिरहेको हुन्छौँ। मोर्फोलोजिकल स्टेज तिनवटा, trophozoite, precystic, cystic. Trophozoite stage active stage, feeding stage, pathogenic stage. Precystic stage inactive stage, non feeding stage. Cystic stage कस्तो त? इन्फेक्टिभ स्टेज, अरूलाई सर्ने स्टेज है। भनेपछि this is infective stage of the parasite. प्यारासाइटको infective stage हो। किन इन्फेक्टिभ? Because योसँग सिस्टको वाल छ र होस्टको बडीभित्र गएर सर्भाइभ गर्न सक्ने क्यापेसिटी छ, त्यो भएर यो स्टेज इन्फेक्टिभ है। अब यो क्लासमा हामीले यहाँनिर हेर त युनिन्युक्लिएट सिस्ट बनाएको देखेका छौँ, जसमा एउटा न्युक्लियस छ अनि यसले क्रोमेटिड बार गेन गरेको छ, ग्लाइकोजिन मास स्टोर गरेर राखेको छ। यसमा पनि हामीले के देखिरहेछौँ? न्युक्लियस एउटाबाट बाँडिएर दुईटा भएको छ अनि ग्लाइकोजिन मास यसलाई इनर्जीको लागि चाहिएको छ। ग्लाइकोजिन भनेको स्टोर गरेर राखेको ग्लुकोज हो हैन, ग्लाइकोजिन मास यहाँ देख्न सक्छौँ। त्यस्तै हेर यो जुन देखिरहेछौ यहाँ यो, यहाँ यो जुन देखिरहेछौ कालो धर्को जस्तो, this is chromatid बार के यसलाई भन्छ क्रोमेटिड बार है। अनि एउटा बाँडेर के गर्यो? दुईटा बनायो, यो छेउछेउमा साइटोप्लाज्म बनाएको हामीले हैन। अनि त्यसपछि दुईटा न्युक्लियस बाँडेर चारवटा बनाइदियो र ड्युरिङ the process, यो बनाउने प्रोसेसमा चाहिँ यसलाई क्रोमेटिड बार र ग्लाइकोजिन मास चाहिन्छ है भनेर थ्योरी लेख्ने ठाउँमा लेखेको, ठिक छ। This is complete morphology of Entamoeba histolytica. अनि यो जुन देखाइरहेछौ यो this is cyst wall. Cystic स्टेजसँग हुने सिस्ट वाल भनेको यो सिस्ट वाल हो हैन, यो सिस्ट वाल हो। सिस्टिक स्टेजसँग सिस्टको वाल हुन्छ, आखिर चित्रमै भएको चिज त लेखिरहेछौँ नि सेन्टेन्समा। सिस्टिक स्टेजसँग सिस्टको वाल हुन्छ, एउटा न्युक्लियस बाँडिएर दुईटा बन्छ, यहाँ लेखिरहेछौँ त हैन। अनि त्यसपछि चारवटा हुन्छ सेम। अनि यो प्रोसेसमा सिगर सेपको क्रोमेटिड बार र ग्लाइकोजिन मास प्यारासाइटले स्टोर गर्छ, त्यो लेखेका छौँ यसमा। अनि बल्ल एउटा बाँडिएर दुईटा, दुईटा बाँडिएर चारवटावाला सिस्ट बन्छ, यहाँ त्यो लेखिरहेछौँ। र यो स्टेज म्याच्योर क्वाड्रिन्युक्लिएट सिस्ट बनिसकेपछि अर्को ह्युमनलाई सर्ने स्टेज चाहिँ यही सिस्टिक स्टेजको क्वाड्रिन्युक्लिएट सिस्ट हो। भनेपछि infective stage of the parasite हो सिस्टिक स्टेज। र सिस्टिक स्टेजको कुन त भन्दाखेरि क्वाड्रिन्युक्लिएट सिस्ट। यो क्वाड्रिन्युक्लिएट सिस्ट चाहिँ इन्फेक्टिभ स्टेज हो। यसको मतलब इन्फेक्टेड पर्सनबाट हेल्दी ह्युमनमा सर्दाखेरि सर्भाइभ गर्न सक्ने स्टेज हो, ठिक छ। ल,